साथीहरू नमस्कार। आज म तपाईहरुलाई मार्जिन ट्रेडिङको बारेमा जानकारी दिन गइरहेको छु। मार्जिन ट्रेडिङ गर्दा लस कसरी हुन्छ भनेर यसरी तपाईलाई म प्र्याक्टिकल्ली देखाउने छु र प्रोफिट हुँदाखेरि कसरी हुन्छ भन्ने कुरा चाहिँ म यसरी प्र्याक्टिकल्ली देखाउने छु। त्यस्तै गरेर फागुन 1 गतेबाट लागू हुने गरी जुन मार्जिन कारोबार सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ धितोपत्र बोर्डले, त्यसमा भएका व्यवस्थाहरूलाई यसरी छोटकरीमा हामी के के छन् हाइलाइटेड बुँदाहरू त्यो हेर्नेछौँ र मार्जिन कारोबार के हो भन्ने कुरामा बुझ्नेछौँ है।
मार्जिन
अब सुरु गरौँ। सबैभन्दा पहिला मार्जिन भनेको के हो, मार्जिन ट्रेडिङ भनेको के हो?
अब यस
ब्रोकरले उधारोमा सेयर किन्न दिएको लिभरेज सुविधा नै के हो, दिएको ट्रेडिङलाई हामी के भन्छौँ, मार्जिन ट्रेडिङ भनेर भन्ने गर्छौँ साथीहरू। अब मार्जिन भनेको के हो भन्दा हामीले केही निश्चित पैसा राख्ने र ब्रोकरले उधारोमा हामीलाई सेयर किन्न दिने प्रक्रिया के रहेछ, मार्जिन ट्रेडिङ रहेछ भनेर भन्ने गर्छौँ। अब मार्जिनको फाइदा के हो त भन्दा थोरै पैसाले धेरै सेयर किन्न पाइन्छ।
अब मार्जिन
एक, सही अनुमान भयो भने प्रोफिट डबल हुनसक्छ र मार्जिनको जोखिम पनि हुन्छ। फेरि सेयर घट्यो भने लस पनि के हुन्छ, डबल हुन्छ। मार्जिनमा इन्ट्रेस्ट पनि तिर्नुपर्छ, ब्याज पनि तिर्नुपर्छ ब्रोकरलाई, र सेवा शुल्क पनि जोडिएको हुन्छ। सेवा शुल्क लान्छन् उनीहरू सुरुमै। अहिले भर्खर नासा सेक्युरिटिजले के गरेको छ भन्दा 58 नम्बर ब्रोकरले विभिन्न स्किमहरू ल्याएर तपाईँको ब्याजदर यति भनेर ब्याजदर तोकेर सेवा शुल्क तोकेर उनीहरूले चाहिँ अब हामी चाहिँ मार्जिन ट्रेडिङको लागि चाहिँ मार्जिन दिन तयार छौँ, लिभरेज दिन तयार छौँ भनेर सूचना जारी गरिसके। त्यस कारणले यसमा सेवा शुल्क लाग्छ, ब्याज लाग्छ हैन, र मार्जिनबाट सेयर किन्दा धेरै किनिएको हुन्छ। त्यस कारणले लस भयो भने यसको के हुन्छ, लस पनि डबल हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै घाटा धेरै भयो भने ब्रोकरले के गर्छ, मार्जिन कल गर्छ।
फोर्स सेल गर्छ, फोर्स सेल
मार्जिन कल गरेर तपाईँले मार्जिन मेन्टेन गर्नु भएन भने के गर्छ, ब्रोकरले फोर्स सेल गर्छ। यो भनेको मार्जिनको जोखिम हो। अब मार्जिन कल अथवा फोर्स सेल भनेको के हो भनेको मार्जिन कल के हो भन्दा जब सेयरको मूल्य धेरै घटेर ब्रोकरको पैसा जोखिममा पर्छ, ब्रोकरले थप पैसा हाल्न भन्छ वा आफै सेयर बेचिदिन्छ। पहिला के भन्छ, थप पैसा हाल्नको लागि अथवा चाहिँ सेयर बेच्नको लागि भनेर उनले चाहिँ ब्रोकरले के गर्छ, आफ्नो पैसा जोखिममा पर्ने भइसकेपछि लगानीकर्तालाई कल गर्छ। त्यसलाई भन्छौँ हामी मार्जिन कल भनेर भन्छौँ। अब पैसा नै जोखिममा जान थाल्यो र लगानीकर्ताले आफ्नो मार्जिन चाहिँ मेन्टेन गरेन भने उनले के गर्छ, उसको सेयर चाहिँ बेचिदिन्छ र आफ्नो लगानीलाई, आफ्नो सामालाई चाहिँ उनले के गर्छ, सेभ गर्छ।
बेचिदिन्छ, उसको
तर लगानीकर्ता के हुन्छ, जोखिममा पर्छ। त्यस कारणले मार्जिनमा पनि के छ, जोखिम पनि छ। के मार्जिन भनेको फ्री मनी हो त? मार्जिन भनेको फ्री मनी होइन, ब्रोकरले तपाईँलाई फ्रीमा दिँदैन। त्यसमा के हुन्छ, यो चाहिँ लोन हो हैन, ब्याज, निश्चित ब्याज दरमा दिएको लोन हो। त्यसैले यसमा ब्याज दर लाग्छ र रिस्क धेरै हुन्छ। र यो कस्तो भन्दा मार्जिन ट्रेडिङ भनेको चाहिँ एकदम स्पेसलिस्ट ट्रेडरहरूको लागि उपयुक्त हुन्छ। यो चाहिँ जो टाइममा एक्जिट हुन जान्छ, टाइममा इन्ट्री हुन जान्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हो। अब हामी चाहिँ घाटा पालेर बस्ने जुन बानी भएको मान्छेहरूको लागि मार्जिन ट्रेडिङ काम हुँदैन है साथीहरू। अब मार्जिनमा भएका विशेषताहरू अहिले हामी चाहिँ त्यो निर्देशिका नै हेरौँला होइन, तर यसमा चाहिँ हाइलाइटेड बुँदा के हो भन्दा यसमा इनिसियल मार्जिन, पहिलो थान मार्जिन भनेर लेखिएको छ, जसमा लगानीकर्ताले सेयर किन्ने बेला कम्तीमा 30% आफ्नै पैसा राख्नुपर्छ।
जसमा
इनिसियल मार्जिन 1 लाखको सेयर किन्नु छ भने 30% भने 30,000 रुपियाँ लगानीकर्ताले हाल्नु पर्यो र 70% 70,000 रुपियाँ चाहिँ के भने ब्रोकरले उधार दिने भयो र 30% चाहिँ आफै हाल्नुपर्छ, त्यसलाई इनिसियल मार्जिन भनिन्छ र बाँकी 70% पैसा ब्रोकरले उधारो दिन्छ है। त्यस्तै अर्को छ मेन्टेनेन्स मार्जिन, यसलाई सम्भार खर्च पनि भनेर भन्छ हैन। यो भनेको मेन्टेनेन्स मार्जिन हो। यसलाई चाहिँ के भन्छ, लगानीकर्ताले निरन्तर कम्तीमा 20% मेन्टेनेन्स मार्जिन कायम राख्नुपर्छ भनेको यो आफ्नो इक्विटीमा 30,000 जुन हामीले 1 लाखको सेयर किन्दा 30,000 जुन हुन्छ नि, त्यो 30,000मा 20%को मेन्टेनेन्स मार्जिन चाहिँ राख्नुपर्छ भनेको 20% चाहिँ भइराख्नु पर्यो, त्यो 20%भन्दा कम हुनु भएन, घट्नु भएन। यसको अर्थ मार्केट मूल्य घट्दा पनि 20% भन्दा तल इक्विटी लगानीकर्ताको हिस्सा जान नदिने नियम हो। भनेको लगानीकर्ताको हिस्सा जुन 30% छ नि, त्यो 30% चाहिँ बजार घट्दै गर्दाखेरि पनि 20% भन्दा तल आउनु भएन भन्ने हो। यो चाहिँ मेन्टेनेन्स मार्जिन हो। यो मार्जिन भनेको 20% हो। 20% भन्दा तल आएपछि बल्ल ब्रोकरले के गर्छ, मार्जिन कल गर्छ। अब कुन अवस्थामा मार्जिन कल आउँछ भन्दा सेयरको बजार मूल्य घटेर इक्विटी प्रतिशत लेस देन मेन्टेनेन्स मार्जिन 20% भयो भने मार्जिन कल आउँछ है। अहिले म तपाईँहरूलाई प्र्याक्टिकल्ली रूपमा देखाउँछु अहिले है। सेयर खरिद गरिसकेपछि यसको मूल्य घट्दै जाँदाखेरि मार्जिन कल कति बेला आउँछ भन्ने कुरा म अहिले देखाउँछु। इक्विटी पर्सेन्ट चाहिँ के लेस देन हुनु पऱ्यो, मेन्टेनेन्स मार्जिनभन्दा लेस भएपछि मार्जिन कल आउँछ। तर हामीले मेन्टेनेन्स मार्जिन चाहिँ 20% भन्दा माथि कायम गरेको छौँ भने हामीले ब्रोकरलाई सेवा शुल्क तिरेकै हुन्छौँ, उनले निरन्तर ब्याज लान्छ, मासिक लाने हो कि त्रैमासिक लाने हो कि 2 महिनाको लाने हो कि वार्षिक रूपमा लाने हो कि उसको ब्रोकर कार्यविधि अनुसार उनले हामीलाई चाहिँ सुविधा दिन्छ। त्यो सुविधाको हामीले चाहिँ के गर्छौँ, त्यति ब्याज तिर्छौँ, सेवा शुल्क तिर्छौँ र हामीले चाहिँ आफ्नो इक्विटीको चाहिँ 20% चाहिँ मार्जिन चाहिँ कायम गर्छौँ भने त्यति बेलासम्म चाहिँ मार्जिन कल आउँदैन है। अब मार्जिन कलको स्टेप वाइज रुल के लेखेको छ भन्दाखेरि जब इक्विटी पर्सेन्ट मेन्टेनेन्स मार्जिनभन्दा तल पुग्छ, यो त हामीले यहाँ भनिहाल्यौँ। र ब्रोकरले लगानीकर्तालाई के गर्छ, मार्जिन कल गर्छ, थप पैसा राख्न वा सेयर बेच्न आग्रह गर्छ कि पैसा राख्नुहोस्, मार्जिन मेन्टेन गर्नुहोस्, होइन भने तपाईँको सेयर चाहिँ बेच्नुहोस् भनेर भन्छ। यदि त्यति गर्दा पनि मानेन भने ब्रोकरले सेयर बेच्ने अधिकार लिन सक्छ, त्यसलाई भनिन्छ लिक्विडेसन। तपाईँ चाहिँ के हुनुभयो, लिक्विडेसन हुने भयो है। भनेको मतलब खारेजी भने जस्तो हो। अब तपाईँको चाहिँ सेयर नै ब्रोकरले के गरिदियो, बेचिदियो है। त्यो अटर्नी, त्यो अधिकार चाहिँ ब्रोकरले प्रक्रियागत रूपमा नै तपाईँबाट सेयर बेच्ने अधिकार उनले लगेको हुन्छ, तपाईँलाई सुविधा दिँदा। अब हामी यसको प्रोफिट कसरी हुन्छ हेरौँ। इक्जाम्पल हेरौँ टेबलमा। टोटल पर्चेज 1 लाख है, टोटल पर्चेज कति, 1 लाख। Total purchase 1 lakh, initial equity कति भयो, 30% भनेर भनेको छौँ नि हामीले अघि यहाँ हेर्दाखेरि। कति राख्नुपर्छ हामीले, 30% इनिसियल इक्विटी राख्नुपर्ने हो। भनेपछि 30,000, लोन कति हुने भयो, 1 लाखको किन्दाखेरि 70, र मेन्टेनेन्स मार्जिन कति हो, 20% हो है। यहाँ चाहिँ सम्भार मार्जिन भनेको 20% हो। अब यसैलाई आधार बनाएर हामीले चाहिँ हेरौँ प्रोफिट कसरी हुन्छ त। अब हामीले कति मार्केट भ्यालु 1 लाख बराबरको सेयर किन्यौँ। अब हाम्रो इनिसियल इक्विटी भनेको हाम्रो चाहिँ 30,000 भयो, ब्रोकरको लोन भनेको कति भयो, अब 70,000 भयो। यो 70,000को हामी के गर्छौँ, ब्याज पनि तिर्छौँ, सेवा शुल्क पनि तिर्छौँ, त्यो छुट्टै हुन्छ। तर अब यहाँ चाहिँ के प्राइस मानौँ, प्राइस बढेन भने तपाईँको इक्विटी मेन्टेन भयो, केही समस्या भएन।
प्राइस चाहिँ बढेन, मानौँ 0।
तपाईँको चाहिँ उता के हुन्छ, ब्याज तिर्नु पऱ्यो, सेवा शुल्क तिर्नु पऱ्यो, त्यही हो। तर चाहिँ यहाँ 0%ले मात्रै चेन्ज के कुनै पनि चेन्ज भएन भने यसमा फरक परेन, तपाईँ इक्विटी मेन्टेन भयो। अब 5% बढ्यो भने तपाईँको इक्विटी कति भयो, 35,000 भयो र तपाईँ मार्केट भ्यालु 1,05,000 भयो। 1,05,000मा तपाईँको 1,05,000बाट तपाईँले पाउने इक्विटी भनेको कति हो, 33.33% तपाईँले इक्विटी पाउनुहुन्छ, त्यो भनेको कति हो, 35,000 हो। त्यस्तै 10% मूल्य वृद्धि भयो भने मार्केट भ्यालु कति भयो, 1,10,000 भयो, तपाईँको इक्विटी कति भयो, 30,000बाट 40 भयो, 10,000 कमाइसक्नुभयो। भनेको तपाईँको यो मार्केट भ्यालुको 36.36% चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि आफ्नो इक्विटी पाउनुभयो। त्यस्तै 12.50ले बढ्यो, 42,500 भयो। यस्तै गर्दै जाँदाखेरि तपाईँको 30% बढ्यो भने के भयो, ठ्याक्कै तपाईँ इक्विटी 60,000 भयो, 30,000बाट 60,000 भयो भने डबल भयो नि, डबल भयो। तर यसको 30% बढेको भए त कति हुन्थ्यो तपाईँलाई आउने भनेको is equal to 30,000 plus 30,000को 30% गर्दाखेरि तपाईँको कति हुन्थ्यो, आफ्नो मात्रै 30,000को मात्रै सेयर खेलेको भए कति हुन्थ्यो, 39,000 मात्रै हुन्थ्यो भने तर यहाँ कति भयो, 60,000, यो भनेको डबल भयो। 30% बढ्दाखेरि तपाईँको डबल भयो। अनि तपाईँको चाहिँ 1 लाखको सेयर किन्दाखेरि 100% बढ्यो, 2 लाख रकम भयो भने तपाईँको इक्विटी कति भयो भन्दा 1,30,000 भयो। 1,30,000 भनेको तपाईँको इक्विटी मल्टिपल 30,000को कति भयो, लगभग 4.33 गुणा, 4.33, 4 गुणाभन्दा बढी चाहिँ तपाईँको के भयो, नाफा भयो। यो ट्रेडिङबाट, यो मार्जिन ट्रेडिङबाट हुने फाइदा चाहिँ यही हो साथीहरू है। फाइदा यसरी हुन्छ। अब फाइदा मात्रै हेरेर भएन, यही फाइदा हेरेर नै के गर्ने मान्छेहरूले मार्जिन ट्रेडिङ गर्ने हुन् है। तर अब यसको लस पनि यसरी हुन्छ, हेर्नुहोस् लसमा पनि हेरौँ, इक्जाम्पल मानौँ टोटल पर्चेज हामी 1 लाखको गर्दैछौँ। 1 लाखको 30% 30,000 भयो र लोन चाहिँ 70,000 पायो। मेन्टेनेन्स मार्जिन चाहिँ 20,000 कायम गर्नुपर्ने हो। अब मेन कुरा चाहिँ बढ्दाखेरि भन्दा घट्दाखेरि यहाँ हेर्नुपर्ने हुन्छ, हामीलाई समस्या चाहिँ कहाँ हुन्छ भन्ने कुरा। मानौँ हामीले 1 लाखको सेयर किन्यौँ, त्यसमा 30,000 हामीले हाल्यौँ, 70,000 ब्रोकरले दियो। अब मार्केट गिरावट छैन, कुनै समस्या भएन। इक्विटी कति छ? 30% छ होइन, 30% छ, हामीलाई केही समस्या भएन। हामीलाई मेन्टेन गर्नुपर्ने कति हो? यो 20% हो, 20% भन्दा तल आउनु भएन। 5%को गिरावट भयो, मार्केट भ्यालु 95,000 भयो, तपाईँको इक्विटी यो लोन त घट्दैन, यो ब्रोकरको 70,000 त्यत्तिकै राख्छ, हाम्रो घट्ने भनेको के हो? गिरावट हुँदाखेरि यही इक्विटीबाट घटाउने हो। 5% भनेको चाहिँ 5,000 हो होइन। यसरी मैले यहाँ सूत्र लगाइदिएको छु, A5 minus C4 गरेर। A5 भनेको कुन हो? यो मार्केट भ्यालुबाट, यो भ्यालुबाट ब्रोकरको रकम घटाउन बित्तिकै हाम्रो इक्विटी आउँछ क्या, इक्विटी आउँछ। यो छ नि, यो जस्तो 1 लाखबाट 70,000 घटाइदिएपछि यो 30,000 आयो। यही तरिकाले हाम्रो इक्विटी घट्ने हो। मार्केट बढ्दै घट्दै जाँदाखेरि हाम्रो यो यसमा असर गर्छ, यसमा चाहिँ असर गर्दैन। यो 70,000 त ब्रोकरले आफ्नो 70,000 सुरक्षित राख्छ। अब यहाँ के भयो? 30,000 मेन्टेनेन्स भयो, 5% घट्दाखेरि इक्विटी 25,000 भयो, 10% घट्दाखेरि मार्केट भ्यालु 90,000मा आयो, अनि यता चाहिँ हाम्रो इक्विटी 20,000 भयो होइन, 20,000 भयो 10% घट्दाखेरि यहाँ माइनस 2,000मा छ। अझ पनि हामीलाई ब्रोकरले चाहिँ केही पनि गर्दैन, किन भन्दा 2,000 चाहिँ 2,000 माइनसमा छ भनेपछि 10% घट्दा पनि हामीलाई समस्या भएन।
हैन, अब यहाँ
र यो इक्विटीको पर्सेन्ट चाहिँ हामीले कति मेन्टेन गर्नुपर्छ भने त 20 थियो, यहाँ 22 छ, 22 हुँदा समस्या भएन। अब मार्केटमा 12.50 12.50 12.5%को गिरावट भयो भने तपाईँको मार्केट भ्यालु 1 लाखबाट घटेर कति भयो? 87,500 भयो भने तपाईँको इक्विटी 30,000बाट कहाँ आइपुग्यो? 17,500मा आइपुग्यो। भने यहाँ चाहिँ के छ? तपाईँले थप्नुपर्ने पैसा 0, अझ पनि थप्नु पर्दैन, 20%मै छ, केही समस्या भएन, मार्जिन कल आउँदैन। अब 12.52 12.5%भन्दा बढी घट्यो भने तपाईँको 87,485 रुपियाँ भयो होइन। तपाईँले थप्नुपर्ने यहाँ कति भयो? 12 रुपियाँ भयो, 12 रुपियाँ भयो भने यो चाहिँ अब मार्जिन चाहिँ 20% हो। हाम्रो यहाँ कति भइसक्यो? यो इक्विटीको पर्सेन्ट चाहिँ 19.99% हो भनेपछि 20%मा कम आयो नि। अब ब्रोकरले के गर्नु सुरु गर्छ? ल है सर, तपाईँले अब मार्जिन मेन्टेन गर्नुपर्छ, अब सेयर बेच्ने हो कि अब मार्जिन मेन्टेन गर्ने विचार गर्दै गर्नु होला भनेर ब्रोकरले कल गर्छ। अनि 15% घट्यो भने बजार मूल्य कति भयो? 1 लाखबाट घटेर 85,000 भयो होइन। 15% घट्यो भने तपाईँको इक्विटी चाहिँ 30,000बाट घटेर कति भयो? 15,000 भयो। भनेपछि त लगभग लगभग 50% चाहिँ यहाँ के भयो, के भइसक्यो? घाटा भइसक्यो। 30,000 माइनस 30,000को 15% घट्यो भने तपाईँको इक्विटी त 25,500 भनेपछि 5,500 मात्रै घाटा हुन्थ्यो। भनेपछि यहाँ चाहिँ ल 30,000 25,500 अब इजिकल टु 30,000 माइनस गर्दाखेरि तपाईँलाई आफ्नो इक्विटीबाट मात्रै खेल्दाखेरि 4,500 घाटा हुन्थ्यो भने यहाँ कति भइसक्यो घाटा? तपाईँलाई 15,000 घाटा भइसक्यो, 50% घाटा भइसक्यो क्या। बजार चाहिँ 15%भन्दा 15%ले घटेको हो, तपाईँलाई घाटा 15% मात्रै हुने भयो, 4,500 मात्रै घाटा हुनुपर्ने हो।
12.52।
तर ब्रोकरको लिमिटसँग खेल्दाखेरि तपाईँलाई कति घाटा भयो? 15,000 घाटा भयो। यो 15,000 घाटा भने फेरि ब्रोकरको योबाट घटाउन पाइन्न, तपाईँ इक्विटीबाट घटाउने हो। भनेपछि त तपाईँको इक्विटी कति बच्यो त? 30,000 थियो, 15,000 मात्रै बच्यो भने तपाईँलाई 15,000 घाटा भइसक्यो क्या। यसरी लस पनि के हुन्छ? ठुलो हुन्छ। अनि तपाईँको 15% घट्यो भने त के हुन्छ? अब 20%भन्दा तल आइसक्यो 17.65। अब यो आपतकालीन अवस्था आइसक्यो, ब्रोकरले तारमतार फोन गर्छ कि मेन्टेनेन्स गर्नुहोस् के भने चाहिँ अब हामी सेल गर्छौँ है भनेर भन्छ, तपाईँ झन् आत्तिनुहुन्छ। अब 20% घट्छ, 20% घटिसकेपछि फेरि के हुन्छ भन्दाखेरि तपाईँको मार्केट भ्यालु 80,000मा आयो, तपाईँको चाहिँ 10,000 मात्रै इक्विटी बच्यो, 20,000 गइसक्यो 30,000बाट होइन, गइसक्यो। अब तपाईँले मेन्टेन मार्जिन कति राख्नु पर्थ्यो? 16,000 राख्नु पर्थ्यो भने तपाईँसँग 10,000 मात्रै छ भने अब के गर्नु पऱ्यो? 6,000 रुपियाँ थप्नु पऱ्यो, यहाँ 6,000 मात्रै थप्नु पऱ्यो। र अब 12.5% मात्रै के भयो तपाईँको बजार भ्यालुको यति पाउनुभयो। अनि तपाईँको 80,000 20% घट्दाखेरि कति भयो? 10,000, यो मैले भनिसकेँ। अब 25% घट्दाखेरि बजार मूल्य 75,000 भयो। अनि तपाईँ इक्विटी चाहिँ 30,000बाट कति भयो? 5,000 मात्रै भयो। अनि यहाँ चाहिँ मेन्टेनेन्स मार्जिन चाहिँ कति राख्नु पऱ्यो तपाईँले? 15,000 राख्नुपर्ने हो मेन्टेनेन्स मार्जिन। भनेपछि अब यहाँ कति भयो? 15,000 पुग्नलाई 5,000 मात्रै छ भने 10,000 थप्नु पऱ्यो, 10,000 रुपियाँ थप्नु पऱ्यो, 10,000 रुपियाँ थप्नु पऱ्यो। अनि तपाईँको 10,000 थपेपछि तपाईँको इक्विटी कति हुन्छ? 15,000 हैन।
मात्रै हुन्छ।
त्यस्तै गरेर 30% मार्केटमा गिरावट भयो भने बजार मूल्य 70,000 भयो।
30,000
अब तपाईँको इक्विटी के भयो? जिरो भयो। 30,000 तपाईँको के भयो? सकियो, पैसा सकियो। यति बेलासम्म चाहिँ के हुन्छ? अब ब्रोकरले तपाईँले मार्जिन यो 14,000 कति राख्नु पऱ्यो, मेन्टेनेन्स मार्जिन चाहिँ 14,000 राख्नु पऱ्यो होइन, तपाईँले 14,000 थप्नु पऱ्यो, यहाँ जिरो भइसक्यो नि, 14,000 थप्नु पऱ्यो भनेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब पैसा जिरो भइसक्यो, 14,000 राख्नु भएन भने पुरै सेल चाहिँ सेल गरिदिन्छ। अब ब्रोकरले सेल गर्दा गर्दै पनि भ्याएन, ग्याप डाउनमा ओपनिङ भयो होइन, मार्केट चाहिँ 10% नै घटिदियो, 30%बाट ब्रोकरले बेच्नै पाएन, 10% घटेर 40% भइदियो भने त्यति बेला चाहिँ के भयो त भन्दाखेरि ब्रोकरले सेल गर्दाखेरि पनि अब हाम्रो इक्विटी केमा गयो, माइनसमा गयो, 10,000, हाम्रो इक्विटी 10,000 माइनस भयो। ब्रोकरले बेच्दा बेच्दै के भयो, 10,000 पुगेन क्या ब्रोकरको, यो 70,000मा पनि उनलाई चाहिँ 70,000 थियो, 60,000 मात्रै बच्यो भने अब 10,000 के गर्छ त ब्रोकरले भन्दाखेरि सेयर बेच्दा पनि पुगेन सर, 10,000 रुपियाँ, 10,000 रुपियाँ चाहिँ हामीलाई चाहिँ तपाईँले खातामा हालिदिनुहोस् है भन्छ। अब यो 10,000 रुपियाँ हामीले खातामा हाल्दैनौँ भने हाम्रो त्यो मार्जिन ट्रेडिङको खाता बन्द गरिदिने, फेरि मार्जिन सुविधा नदिने होइन, कालो सूचीमा राख्ने, त्यस्तो खालको चाहिँ ब्रोकरले के गर्छ गरेर पनि असुल गर्छ। र यो 10,000 मात्रै हुँदाखेरि त यो समस्या भयो। जस्तो तपाईँले यहाँ मानौँ 1 करोड लग्नु भएको छ, ल 1 2 3 4 5 1 दुईवटा शून्य थप्दिउँ भने यहाँ कति हो, 1 10 100 1000 10,000 लाख, 10 लाख रुपियाँ घाटा भयो नि त ब्रोकरलाई होइन। यो त ब्रोकरले हामीले बेच्दा बेच्दै पनि ब्रोकरले सकेन भने 10 लाख रुपियाँ घाटा भयो, 10 लाख त ब्रोकरले त्यतिकै छोड्दैन, उनले चाहिँ मुद्दा हालेर भए पनि के गर्छ, असुल गर्छ। त्यस कारणले सकेसम्म त यो अवस्थामा आउन दिँदैन ब्रोकरले, यी माथिकै अवस्थाहरूमा बेच्न सुझाउँछ, जिरो हुनुभन्दा अगाडि नै बेचेर उनले आफ्नो सामा चाहिँ के गर्छ, आफ्नो सामालाई सेभ गर्छ। त्यस कारणले मार्जिन ट्रेडिङमा चाहिँ रिस्क छ है साथीहरू। ल यो अब तपाईँले यहाँ सूत्र हाल्नुभयो भने जस्तो अब तपाईँ 10,000कै मात्रै गर्नु मानौँ न, 10,000कै मात्रै गर्नु सक्नुहुन्छ भने यो 3,000 चाहिँ भयो, ब्रोकरले 7,000 दिने भयो। यसरी चाहिँ यो आउँछ है, यो फर्मुला छ। यो पिडिएफ फाइल चाहिँ तपाईँहरूलाई म चाहिँ यो युट्युबमा लिङ्कमा पनि राखिदिउँला, अथवा चाहिँ तपाईँहरूलाई चाहिएको खण्डमा तपाईँले चाहिँ मलाई चाहिँ म्यासेज गरेर माग्न सक्नुहुन्छ। यो फर्मेट चाहिँ म तपाईँलाई दिन सक्छु। यो मैले चाहिँ एक्सेलमा आफै डिजाइन गरेको होइन। अब करेन्ट इक्विटी भनेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो बजार मूल्यबाट ब्रोकरको पैसा घटाइदिएपछि हाम्रो इक्विटी आउने 3,000 आउने हो होइन। यो फर्मुला सबैमा त्यही अनुसारले फर्मुला लगाएको छ। त्यसपछि मेन्टेनेन्स मार्जिन कति राख्नुपर्छ भन्दाखेरि मेन्टेनेन्स मार्जिन राख्नुको लागि एफओको 20% राख्ने हो, भनेको मार्केट भ्यालुको कति 20% राख्ने हो। भनेको यो 1 लाखकै होइन, मार्केट भ्यालु 95 हो भने 95को 20% राख्नु पऱ्यो, 9,000 छ 9,000को 20% राख्नु पऱ्यो, 8,750 आयो भने यसको चाहिँ कति राख्नु पऱ्यो, 20% राख्नु पऱ्यो। त्यस कारणले यो मेन्टेनेन्स मार्जिन पनि त्यही अनुसारको हिसाब छ, यसमा फर्मुला लगाएको छ। अनि थप्नुपर्ने पैसा आउँछ यहाँ होइन, थप्नुपर्ने पैसा भनेको के हो, करेन्ट इक्विटी मार्केट मेन्टेनेन्स मार्जिन भने 20% कायम गर्नुपर्ने हो, तर चाहिँ तपाईँको इक्विटी यति छ भनेपछि चाहिँ अब इक्विटी यो मेन्टेनेन्स मार्जिनबाट इक्विटी घटाउनु पऱ्यो कि कति थप्ने हो भन्ने कुरा चाहिँ तपाईँ इक्विटी त आफ्नो कायम गरिराख्नु पऱ्यो नि।
मेन्टेनेन्स मार्जिनको पर्सेन्ट हुन्छ नि त्यो
त्यस कारणले मेन्टेनेन्स मार्जिनभन्दा इक्विटी चाहिँ के हुनु भएन, कम हुनु भएन भने मेन्टेनेन्स मार्जिनबाट इक्विटी घटाउनु पऱ्यो। ल तपाईँको मेन्टेनेन्स मार्जिन 2,000 कायम गर्नु पर्थ्यो, तपाईँसँग 3,000 रुपियाँ नै छ भने त अझै पनि के छ भन्दाखेरि हाम्रो के छ मेन्टेनेन्स मार्जिनभन्दा 1,000ले बढी छ भने चाहिँ यस्तो अवस्थामा हामीलाई पैसा थप्नु पऱ्यो, थप्नु परेन।
इक्विटी मार्जिन इक्विटी चाहिँ
माइनसमा आयो भने पैसा थप्नु परेन, जिरोमा आयो भने थप्नु परेन। तर यहाँ चाहिँ अब यो प्लसमा आयो नि, 1 रुपियाँ आयो यहाँ, कति पर्सेन्टको 12.52%को गिरावट भइसकेपछि मात्रै हामीलाई के आउँदो रहेछ, मार्जिन कल आउँदो रहेछ। त्यति बेला हामीले 1 रुपियाँ थप्नु पऱ्यो है। 15% गिरावट हुँदाखेरि 200 थप्नु पऱ्यो, 20% गिरावट हुँदाखेरि 600 थप्नु पऱ्यो। यसरी चाहिँ थप्नुपर्ने पैसा बनाइदिएको छु।
हो, यति चाहिँ इक्विटी आफ्टर
कायम गर्नुपर्ने इक्विटी हो यो। तपाईँ जस्तै यहाँ 2,000 आयो, तपाईँ इक्विटी 3,000 छ नि, तर यहाँ 2,000 किन भयो भन्दाखेरि यति 2,000 चाहिँ कायम गर्नुपर्छ भनेको हो क्या यो। तर तपाईँको 3,000 छ भनेको तपाईँको इक्विटी चाहिँ कति छ यहाँ, तपाईँ इक्विटी चाहिँ 2,500 छ, तर कायम गर्नुपर्ने इक्विटी कति हो, 1,900 हो, 1,800 हो, 1,750 हो होइन। यहाँ चाहिँ तपाईँको इक्विटी कति छ, जस्तै 1,750 हुँदाखेरि तपाईँको इक्विटी 1,748 रुपियाँ 50 पैसा छ भने तपाईँले कायम गर्नु गरिसकेपछिको चाहिँ इक्विटी कति भयो, 1,750 रुपियाँ भयो यो है।
एक रुपियाँ तर
यो चाहिँ पर्सेन्ट हेर्नु पऱ्यो, यो इक्विटीको पर्सेन्ट चाहिँ 20%भन्दा यो 20%भन्दा कम हुनु भएन, त्यसपछि मार्जिन कल आउँछ है। ल अब यसबाट हामीले त हेऱ्यौँ लस चाहिँ कहाँसम्म हुँदो रहेछ, यो हामी जिरोमा पनि पुग्ने रहेछौँ, फाइदा भएपछि 4 गुणा पनि फाइदा हुने रहेछ, 5 गुणा पनि होला होइन। अब 1 लाखको हिसाब गर्दा त यति फाइदा भयो, अब यदि हामीले 10 लाख लगाएर रहेछौँ भने के हुन्छ, 3 लाख हामीले राख्नु पऱ्यो, 7 लाख चाहिँ ब्रोकरले दिने भयो, हामीलाई फाइदा कति भयो भन्दा 100% बढ्यो भने हाम्रो इक्विटी 3 लाखबाट 13 लाख भयो, 4.33%, 4.33% भनेपछि 3 लाखबाट 13 लाख रुपियाँ भयो कि। फाइदा पनि यसै गरी हुन्छ, घाटा पनि तपाईँको कहाँसम्म आउन सक्छ, जिरोसम्म आउन सक्छ, माइनसमा पनि जान सक्छ, यो पैसा तिर्नुपर्छ। अनि फेरि ब्रोकरलाई सेवा सुविधा चार्ज तिर्नु पऱ्यो, इन्ट्रेस्ट तिर्नु पऱ्यो। त्यस कारणले रिस्क पनि त्यत्तिकै छ, फाइदा पनि त्यत्तिकै छ है। यसलाई चाहिँ बुझेर मार्जिन ट्रेडिङ गर्नुपर्छ। अब मलाई त के लाग्छ भन्दाखेरि यो मार्जिन ट्रेडिङ चाहिँ पोजिसनल ट्रेड गर्ने साथीहरू जो हुनुहुन्छ, जसले चाहिँ सेयरको वास्तविक मूल्य कति छ र बटम लागिसकेका सेयरहरू होइन घट्न, अब त्यहाँभन्दा तल घट्न मान्दैनन् भन्ने कुरा चाहिँ एउटा आकलन गरिसकेर बटममै किनेका साथीहरूलाई चाहिँ समस्या नहोला। तर माथि माथि गएर एउटा मुभमेन्ट आइरहेका स्टकहरूमा ट्रेडिङ गर्ने साथीहरूले पनि राम्रै कमाउनुहुन्छ, तर चाहिँ लस पनि चाहिँ एउटा चाहिँ ट्रेडिङको एउटा पार्ट हो। 5% लस हुन बित्तिकै निस्किन्छु भन्ने तरिकाले लाग्यो भने तिनीहरूले पनि कमाउन सक्छन् होइन। 5% गुमायो भने 50% पनि त लस प्रफिट हुनसक्छ नि त। उनीहरूले के गर्छन् भन्दा प्रफिट चाहिँ 50% राख्छन्, लस चाहिँ 5% राख्छन् होइन। अथवा चाहिँ 1:4 जालान् होइन, 5% चाहिँ लस खान्छु, 20% चाहिँ के भन्छ प्रफिट खान्छु भन्ने तरिकाले लाग्लान्। त्यस्ता साथीहरूले पनि कमाउँछन्। तर लसलाई चाहिँ जहिले बोकिराख्ने साथीहरूको लागि यो मार्जिन कारोबार चाहिँ बहुत घातक छ। नयाँ लगानीकर्ताहरूको लागि, स्पेसली नयाँ लगानीकर्ताहरूको लागि एकदमै घातक छ है। नबुझेका साथीहरूको लागि घातक छ। नबुझेका साथीहरूले एकैचोटि मार्जिन ट्रेडिङमा हात नहाल्नु होला। पहिला सानो सानो कारोबारबाट ट्रेडिङ गर्न सिक्नु होला, त्यसपछि मात्रै मार्जिन लोन लिनु होला। तर एउटा यसको राम्रो पक्ष भनेको यसले डिमान्ड क्रिएट गरिदियो क्या। अब ल 10 लाख उसको क्यापिटल 3 लाख थियो भने 70 लाखको 7 लाखको चाहिँ 10 लाखको चाहिँ किन्न खोज्दाखेरि 3 लाख मात्रै पैसा थियो, तर त 7 लाखको चाहिँ सेयर किन्न पायो भने यसले के गर्यो, एउटा डिमान्ड चाहिँ सिर्जना गरिदियो। डिमान्ड चाहिँ तर डिमान्डको साथसाथै यसले सप्लाई पनि सिर्जना गर्छ।
सिर्जना गरिदियो।
तर कति बेला सप्लाई सिर्जना गर्छ भन्दा जब चाहिँ सेयर प्राइस घटेर यो चाहिँ मार्जिन कल आउने अवस्था आयो भने त्यति बेला चाहिँ ब्रोकरले बेच्न भन्छ, मानेन भने आफूले फोर्स सेल गर्छ। एकैचोटि सेल गर्दाखेरि बजारमा प्रेसर पर्छ र बजारमा के हुन्छ, नेगेटिभ असर गर्छ, नेप्से नै ओह्रालो गतितिर लाग्छ। पोजिटिभ सेन्टिमेन्ट हुँदा हुँदै पनि कुनै पनि स्टकहरूले गर्दाखेरि नेप्सेलाई नै घट्नको लागि दबाब दिन सक्छन्। यसको चाहिँ डिमान्ड पनि सिर्जना गर्ने भयो, सप्लाई पनि सिर्जना गर्ने भयो, प्रफिट पनि डबल हुन सक्ने भयो, लस पनि जिरोमा आउन सक्ने भयो। जिरोभन्दा पनि अझ नेगेटिभ, ब्रोकरलाई आफूसँग गुमाएर पनि अझ चाहिँ थप पैसा चाहिँ किन्ने, थप पैसा तिर्नुपर्ने अवस्थाको सिर्जना पनि हुन सक्ने भयो। मार्जिन ट्रेडिङ भनेको यो हो साथीहरू है त। ल, यो मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 यो भनेको छ। यसमा म तपाईँहरूलाई यो सेवनले के लेखाएको छ हेरौँ त। सेवनले नेपाल धितोपत्र बोर्डले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 118 बमोजिम मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 स्वीकृत गरी मिति 2082 फागुन 1 देखि लागू गर्ने निर्णय गरेको छ। यस निर्देशिका यहाँबाट क्लिक गर्न सक्नुहुन्छ भनेर भन्यो होइन। फागुन 1 गतेदेखि लागू भइसक्यो यो निर्देशिका होइन, लागू भइसक्यो। के रहेछ त्यो निर्देशिका? यो निर्देशिकामा भएका कुराहरू मैले छोटकरीमा सबै कुरा भनिसकेँ। मार्जिन ट्रेडिङको बारेमा भनिसकेँ, लस कसरी हुन्छ, प्रफिट कसरी हुन्छ, मार्जिन कल कति बेला आउँछ भन्ने कुरा सबै भनिसकेँ। र त्योलाई व्यवस्थित गर्नको लागि यो निर्देशिका बनाएको छ। यो निर्देशिका अनुसार भएको कुरा हो। एकचोटि निर्देशिका पनि हेरौँ। धितोपत्र बोर्डले यो निर्देशिका बनाएको छ है, दफा 118 को प्रयोग गरेर। अब यसको संक्षिप्त नाम के हो भन्दाखेरि मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082। अब यो निर्देशिका बोर्डले तोकेको मितिदेखि लागू हुनेछ भने चाहिँ उसले वेबसाइटबाट तोकिसक्यो, फागुन 1 गतेदेखि लागू हुने भनेर फागुन 1 गतेदेखि लागू भइसक्यो। अब परिभाषा हेरौँ, ऐन भनेको के हो, बोर्ड भनेको के हो भनेर लेखेको छ। तपाईँको मार्जिन कारोबार भनेर भनेको छ। यो मार्जिन कारोबार भनेको के हो भन्दा धितोपत्र दलाल व्यवसाय मार्फत लगानीकर्तासँग तोकिएको मार्जिन लिई, अघि हामीले 30% थियो नि, 30,000 राखेको थियौँ नि 1 लाखको सेयर किन्दाखेरि 30% त्यो हो, त्यो लिई कारोबार सुविधा दिने कार्यलाई सम्झाउनुपर्छ भनेपछि त्यो हामीलाई अब चाहिँ यसले कारोबार गर्न दियो क्या। 30% पैसा लियो र थप चाहिँ उधारोमा चाहिँ हामीलाई के गर्नु दियो, कारोबार दियो। त्यसलाई चाहिँ हामी मार्जिन कारोबार भन्यौँ। अनि प्रारम्भिक मार्जिन, इनिसियल मार्जिन भनेर हामीले भनेको थियौँ, त्यो कति हो भन्नाले मार्जिन कारोबार गर्नु पूर्व लगानीकर्ताले धितोपत्र दलाल व्यवसायकोमा जम्मा गर्नुपर्ने रकम भनेर होइन।
होइन प्रारम्भिक मार्जिन कति थियो
भन्नाले मार्जिन कारोबार पश्चात लगानीकर्ताले कायम गर्नुपर्ने न्यूनतम मार्जिन प्रतिशत रकमलाई सम्झाउनुपर्छ भनेको छ।
पऱ्यो।
त्यो सम्मार मार्जिन चाहिँ इक्विटी मेन्टेन गरिराख्नु पऱ्यो।
अब हामीले आफ्नो
त्यो मेन्टेन भएन, सम्मार मार्जिन 20% तल आयो भने मार्जिन कल आउने भयो। त्योभन्दा माथि पुऱ्याउनुको लागि सेयर मूल्य घट्दै गयो भने हामीले चाहिँ के गर्नु, थप पैसा पनि थप्नु पऱ्यो है। त्यो चाहिँ सम्मार मार्जिन। अब मार्जिन कल भन्नाले मार्जिन कारोबारमा लगानीकर्ताले सम्भार मार्जिन कायम गर्न नसकेमा यो 20% भन्दा तल आयो क्या इक्विटी तपाईँको कायम गर्न नसकेमा धितोपत्र दलाल व्यवसाय उक्त मार्जिन कायम गर्न लगानीकर्तालाई दिने जानकारी सूचना सम्झाउनुपर्छ भन्यो। यो जानकारी र सूचना हो यो मार्जिन कल भनेको है। ब्रोकरले त तपाईँको चाहिँ अब सम्भार मार्जिनभन्दा चाहिँ तपाईँको इक्विटी तल आयो, 20% भन्दा तल आयो सर, अब बेच्नु पऱ्यो के भने चाहिँ पैसा जम्मा गर्नुहोस् है भनेर ब्रोकरले भन्छ, त्यसलाई हामी चाहिँ मार्जिन लोन भनेर भन्छ। अब तपाईँले यो मार्जिन कारोबार गर्दाखेरि के हुने भयो भन्दाखेरि अहिले हाम्रो जुन टिएमएस छ, डिम्याट छ नि, त्योबाट गर्न मिल्दैन।
मार्जिन कारोबार
अब यो निर्देशिकाले नि के भनिदियो भने लगानीकर्ताले मार्जिन कारोबार सेवा मार्फत सेयर खरिद बिक्री गर्न धितोपत्र दलाल व्यवसायमा खोलेको कारोबार खाता सम्झनुपर्छ भनेपछि अब यो एउटा हाम्रो टिएमएस एकाउन्ट जस्तै मार्जिन ट्रेडिङ एकाउन्ट एउटा खोल्नु पऱ्यो है, एउटा त्यो चाहियो। अर्को चाहिँ मार्जिन कारोबार हितग्राही खाता भन्छ, यो डिम्याट खाता हो। हाम्रो अहिलेको डिम्याट खाता जस्तै मार्जिन ट्रेडिङ डिम्याट खाता पनि खोल्नु पऱ्यो। भन्नाले लगानीकर्ताले मार्जिन कारोबार मार्फत खरिद गरेको सेयर जम्मा हुने धितोपत्र दलाल व्यवसायकोमा खोलिएको हितग्राही खाता सम्झनुपर्छ भनेर भनेको छ है। अब हामीले डिम्याट खाता पनि खोल्नु पऱ्यो, अर्को होइन मार्जिन डिम्याट खाता पनि खोल्नु पऱ्यो, मार्जिन ट्रेडिङ खाता पनि खोल्नु पऱ्यो है। अनि मार्जिन कारोबार रापसाप हितग्राही खाता भनेको यो हामीले खोल्ने होइन, यो ब्रोकरले खोल्ने हो। भन्नाले रापसाप सदस्य भनेको त ब्रोकर हो होइन। रापसाप सदस्यले मार्जिन कारोबार मार्फत भएको सेयर कारोबारको रापसाप तथा फर्चुट कार्यका लागि केन्द्रीय निक्षेप भनेको सिडिएस एन्ड क्लियरिङमा यसले चाहिँ के गर्नु पऱ्यो, एउटा हितग्राही खाता खोल्नुपर्छ। अनि लगानीकर्ता भन्नाले मार्जिन कारोबार सुविधा मार्फत धितोपत्र दलाल व्यवसायसँग सम्झौता गरी सेयर कारोबार गर्ने व्यक्ति सम्झनुपर्छ भने हामी लगानीकर्ताहरूले जुन ब्रोकरसँग सम्झौता गरेर मार्जिन ट्रेडिङ गर्छौँ तिनलाई के भन्यो यसले लगानीकर्ता भनेर भन्यो। ल अर्को मार्जिन कारोबारका लागि योग्य सेयरहरू के के हुन् भनेर यसले चाहिँ प्रश्न भनिदिएको छ।
योग्य हुन्छ भनेको छ। कम्तीमा 25
मार्जिन कारोबार 30 लाख किता सर्वसाधारण सेयर लकिन भएका सेयर बाहेक सूचीकरण भएको भन्यो। कुनै कम्पनीको सेयर लकिन छन् होइन भने त्यो लकिन भएका सेयर बाहेक उसको कति किता हुनु पऱ्यो, 25 लाख किता हुनु पऱ्यो। एक नेटवर्थ चुक्ता पुँजी बराबर वा सोभन्दा बढी भएको हुनु पऱ्यो भनेको यसको चाहिँ पेड अप क्यापिटलको चाहिँ 100ले हामीले चाहिँ एउटा सेयरको चाहिँ 100 मान्ने गर्छौँ भने 100ले मल्टिप्लाई गरेर चुक्ता पुँजी यसको निकालिन्छ भने यसको नेटवर्थ त कति हुनु पऱ्यो, 100 हुनु पऱ्यो अथवा 100 भन्दा माथि हुनु पऱ्यो भनेको है। त्यस्तै पछिल्लो 3 वर्षमा 2 वर्ष खुद नाफा गरेको, अगाडि अब जस्तै यसको 10 वर्षको पिरियड छ भने अगाडि 2 वर्ष 3 वर्ष एकदम नाफामा थियो, तर पछिल्लो 3 वर्षमा यो चाहिँ घाटामा छ भने भएन। यो पछिल्लो 3 वर्षमा 2 वर्ष चाहिँ 3 वर्षमा 1 वर्ष घाटा भने 2 वर्ष चाहिँ खुद नाफामा भएको संस्था हुनु पऱ्यो। त्यस्तै गरेर प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत निष्कासन भएको सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पुरा भएको भने चाहिँ अब भर्खर चाहिँ नेप्सेमा सूचीकृत भएका आइपिओबाट आएका कम्पनीहरू 2 वर्ष पुगेका छैन भने तिनले पाएनन्, 2 वर्ष चाहिँ के हुनु पऱ्यो, यसको क्रस गरिसकेको हुनु पऱ्यो भने यी सेयरमा के हुने भयो, उनले मार्जिन लोन दिने भयो। अब मार्जिन कारोबार सुविधा प्रदान गर्ने धितोपत्र दलाल व्यवसायको योग्यता, अब हामीले कुन ब्रोकर जाने त भन्ने पनि हुन्छ नि त होइन, कुन ब्रोकरले दिन्छ यो सुविधा भन्ने पनि हुन्छ। हामीसँग लगभग 60-70 भन्दा बढी ब्रोकरहरू छन् भने उत्कृष्ट ब्रोकर छनौट कुराहरू चाहिँ पुरा गरेको छ कि छैन भनेर हामीले ब्रोकरलाई हेर्नुपर्ने हुन्छ।
भने यी
मार्जिन कारोबार सुविधा प्रदान गर्न चाहने बोर्डबाट अनुमति पत्र प्राप्त गरेको धितोपत्र दलाल व्यवसायले देहाय बमोजिमको योग्यता पुरा गरेको हुनुपर्छ भनेको बोर्डबाट अनुमति प्राप्त गरेको हुनु पर्यो। बोर्ड भनेको सेबोन है, सेबोनबाट धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको हुनु पर्यो र यी क्राइटेरिया पुरा गरेको हुनु पर्यो। चुक्ता पुँजी न्यूनतम उसको कति हुनु पर्यो, 20 करोडको चुक्ता पुँजी हुनु पर्यो त्यो ब्रोकरको है। त्यसपछि रापसाप सदस्यता प्राप्त गरेको हुनु पर्यो। यो रापसाप सदस्य, रापसाप भनेको के हो त भन्दा साथीहरू, जस्तो तपाईँले सेयर किन्नुभयो भने त्यो सेयर चाहिँ ट्रान्सफर गर्ने, किन्नेको खातामा डिपोजिट गरिदिने, बेच्नेको खाताबाट के गर्ने, घटाइदिने, बेच्नेको खाताबाट सेयर घटाउने, किन्नेको खातामा चाहिँ सेयर हाल्ने। अनि राप्सामा के पनि पर्छ भन्दाखेरि पैसाको कारोबार पनि पर्छ। पैसा प्राप्त भएको छ, त्यो सेयरलाई आवश्यक पर्ने पैसा छ भने सेयर ट्रान्सफर हुन्छ, छैन भने सेयर ट्रान्सफर हुँदैन होइन। त्यस पैसाहरू हाल्न पठाउने कामहरूलाई राप्सा भनिन्छ। यो चाहिँ अनुमति कसले लान्छ, कसले दिन्छ भन्दा नेप्से र सेबोन बोर्डले दिन्छ, सेबोनले दिन्छ र केन्द्रीय निक्षेप प्रणाली अथवा सिडिएससीमा चाहिँ यसले चाहिँ के गर्नुपर्छ, सदस्यता लिनुपर्छ भनेको छ। निक्षेपको सदस्य हुनुपर्छ भनेको यो ब्रोकर छ नि, धितो दलाल व्यवसाय कम्पनीले निक्षेप सदस्यता प्राप्त गरेको भनेको छ। निक्षेप सदस्य वा निक्षेप सदस्य कम्पनीको सेयर रहेको यो ब्रोकर चाहिँ के हुनु पऱ्यो, निक्षेप सदस्य भयो हुनु पनि सक्यो अथवा निक्षेप सदस्य कम्पनीको सेयरधनी रहन पनि सक्यो। सहायक कम्पनीको रूपमा रहेका धितोपत्र दलाल व्यवसायीहरूको मुख्य कम्पनीले जो जो सहायक कम्पनीमा रहेका छन् नि ती धितोपत्र दलाल व्यवसायीहरू, तिनको मुख्य कम्पनी चाहिँ निक्षेपको सदस्यता प्राप्त, सिडिएससी एन्ड क्लियरिङको सदस्यता प्राप्त गरेको हुनु पऱ्यो, राप्साको सदस्यता प्राप्त गरेको हुनु पऱ्यो, चुक्ता पछि 20 करोडभन्दा बढी भएको हुनु पऱ्यो भने त्यो ब्रोकर चाहिँ के हुन्छ अब भन्दा मार्जिन कारोबार सुविधा दिनको लागि योग्य हुन्छ है।
अथवा सहयोग
ल अब अर्को महत्त्वपूर्ण कुरा के छ, प्रारम्भिक मार्जिन र सम्भार मार्जिन। अघि हामीले त्यो 30% र 70% थियो नि, कसरी भनेको भन्दा यही निर्देशिकाले भने बमोजिम गरेको।
यहाँ भनेको छ हेर्नु, धितोपत्र दलाल व्यवसायले सूचीकृत सङ्गठित संस्थाको सेयरको बजार मूल्यको न्यूनतम 30% हुन आउने रकम लगानीकर्तासँग प्रारम्भिक मार्जिन, इनिसियल मार्जिनको रूपमा लिनुपर्दछ भनेको छ। 30%, जस्तो 1 लाखको सेयर किन्नु पऱ्यो भने 30% 30,000 रुपियाँ हामीले चाहिँ डिपोजिट गर्नु पऱ्यो। दुईमा, मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरिएको सेयर मार्जिन रकम र सम्बन्धित ग्राहकको विवरण छुट्टा छुट्टा अभिलेख बनाई राख्नुपर्नेछ। यो ब्रोकरको काम हो। मार्जिन सुविधा अन्तर्गत खरिद भएको सेयरको मूल्याङ्कन दैनिक रूपमा गर्नुपर्छ भनेर यसरी यसरी ब्रोकरलाई यो गरेछ। तर हामीले आवश्यक पर्ने भनेको 30% हामीले राख्नुपर्दो रहेछ भन्ने बुझौँ है। ल, समर मार्जिन भनेको नि त, धितोपत्र दलाल व्यवसायले मार्जिन कारोबार सुविधा अवधिभर बजारको अवस्था तथा जोखिम हेरी लगानीकर्तासँग न्यूनतम 20% हुन आउने रकम समर मार्जिन, मेन्टेनेन्स मार्जिन राख्नुपर्छ भन्ने कुरा। 30% मेन्टेन गरेन भने के हुन्छ, मार्जिन कल आउनु सुरु गर्छ।
20%
अब हेर्नु है मार्जिन कल, अब हेर्नु है मार्जिन कल तथा सेयर बिक्री सम्बन्धी व्यवस्था अब कसरी गर्छ त ब्रोकरले भन्ने कुरा हो। सेयरको बजार मूल्यमा हुने परिवर्तनका कारण लगानीकर्ताले मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरेको सेयरमा आवश्यक पर्ने समभार मार्जिन, त्यो 20% भनेको थियौँ नि, कायम गर्ने दायित्व लगानीकर्ता हो, त्यो हाम्रो हुनेछ है। त्यही लगानीकर्ताले उक्त मार्जिन कायम गर्न नसकेमा धितोपत्र दलाल व्यवसायीले लगानीकर्तालाई मार्जिन कल गर्नुपर्नेछ भनेर यहाँ हालिदियो। त्यो 20%भन्दा तल आयो। अघि हामीले यहाँ प्र्याक्टिकली गर्दाखेरि कति थियो, यहाँ हेरौँ त एकचोटि, प्र्याक्टिकलमा 19.99 आउने बित्तिकै कति 120 रुपियाँ थप्नु पर्थ्यो नि। हो, यो 20% कायम गर्न नसकेकोले 19 यतिमा आउने बित्तिकै मार्जिन कल आयो, 120 रुपियाँ पुगेन है सर, हाल्नु पऱ्यो, जम्मा गर्नु पऱ्यो भनेर आउँछ नि, त्यो कल चाहिँ हो मार्जिन कल ब्रोकरले गर्नुपर्ने छ भने हुनाले ब्रोकरले गर्ने भयो। उपदफा 1 बमोजिम मार्जिन कल गरे पश्चात आवश्यक मार्जिन कायम नगरेमा धितोपत्र दलाल व्यवसायले मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरेको सेयर बिक्री गर्न सकिन्छ भने, अब यो मार्जिन कल गरिसकेपछि हामीले मार्जिन चाहिँ कायम गरेनौँ भने उनले चाहिँ के गर्न सकिन्छ, बिक्री गर्न सक्नेछ भनेर कानुनले। त्यसपछि धितोपत्र दलाल व्यवसायले मार्जिन कल गर्ने तथा सेयर बिक्री गर्ने सम्बन्धी व्यवस्था स्पष्ट रूपमा आफ्नो कार्य प्रक्रिया राख्नुपर्ने भने, यो चाहिँ यो मार्जिन कल कसरी गर्छौँ हामी होइन, सेयर कसरी बिक्री गर्छौँ भन्ने कुरा उनले आफ्नो चाहिँ केमा राख्नु पऱ्यो, कार्य प्रक्रियामा राख्नु पऱ्यो। यो कुरा आफ्नो चाहिँ लगानीकर्तालाई थाहा दिनु पऱ्यो भनेर यसले भन्नुभयो। उपदफा 2 बमोजिम सेयर बिक्री गरे पश्चात सम्बन्धित ग्राहकसँग हिसाब फर्चोट गरी सोको जानकारी धितोपत्र बजारलाई गराउनु पर्ने भने, यसरी मार्जिन कल गरेर हाम्रो सेयर बेच्यो, आफ्नो हिसाब मिलायो भने उनले चाहिँ फेरि त्यसको जानकारी कसलाई दिनु पऱ्यो, धितोपत्र बोर्डलाई दिनु पऱ्यो। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि लगानीकर्ताले समर मार्जिन कायम गर्न नसकेमा धितोपत्र दलाल व्यवसाय लगानीकर्तासँग उक्त मार्जिन कायम गर्न आवश्यक रकम बराबरको धितोपत्र बजार सूचीकृत ए, बी र जी वर्गमा रहेका सङ्गठित संस्थाको सेयर धितोपत्र रूपमा लिन सकिन्छ भनेपछि हामीले मार्जिन कायम गर्न सकेनौँ, थप पैसामा राख्न सकेनौँ, तर हामीसँग ए वर्गका सेयर, बी वर्गका सेयर, जी वर्गका सेयर छन् भने त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, हामी धितोको रूपमा राख्न सक्छौँ। त्यो ब्रोकरले राखिदिनु पर्ने र उक्त सेयरको मूल्य गणना गर्दा बजार मूल्यको 60%ले हुन आउने मूल्यलाई मात्र गणना गर्नुपर्ने भनेर भन्यो। जस्तै कुनै हामीसँग मानौँ ए वर्गको सेयर चाहिँ हामीसँग एनआइएमबी छ भनेपछि अहिले चाहिँ एक किताब कति छ त्यसको 180 छ भने 180को 60% मात्रै मानेर उनले चाहिँ के गर्ने हो, धितोमा राखिदिने भयो है। सेयरको बजार मूल्यमा हुने परिवर्तनका कारण समभार मार्जिन कायम हुन आएमा उपदफा 5 बमोजिम धितोपत्र राखिएको सेयर लगानी, अब मूल्य परिवर्तन भयो, मूल्य बढेर चाहिँ फेरि कहाँ आयो, 20%भन्दा माथि नै आयो हाम्रो इक्विटी भनेपछि अब यिनीहरूलाई फेरि के गरिदिनु पऱ्यो, ब्रोकरले फुक्का गरिदिनुपर्छ भनेर है, फुक्का गरिदिनुपर्छ भनेर कानुनमा व्यवस्था गरेको छ। यति चाहिँ सुविधा दिएको छ। मार्जिन कारोबार सुविधा प्रदान गर्न सकिने अधिकतम सीमा कुरा चाहिँ धितोपत्र दलाल व्यवसायीले आफ्नो प्रमाणित नेटवर्कको 5 गुणासम्म मार्जिन कारोबार सुविधा उपलब्ध गराउन सक्नेछ भनेर।
मार्जिन कारोबार
यसको नेटवर्क चाहिँ कति हुनुपर्छ, 9 नम्बरमा नेटवर्क चाहिँ कति हुनुपर्छ भनेर भनेको छ, 20 करोड हुनुपर्छ भनेको छ न्यूनतम। तर यसले धितोपत्र दलाल व्यवसायले आफ्नो प्रमाणित नेटवर्कको 5 गुणासम्म मार्जिन कारोबार सुविधा उपलब्ध गराउन सक्छ भनेपछि त उसँग चाहिँ न्यूनतम 20 करोड छ भने 20 पञ्चे 100 भनेपछि चाहिँ 100 करोडसम्मको मार्जिन सुविधा दिन सक्ने भयो ब्रोकरले। 20 करोड पैसा मात्रै हुँदाखेरि ब्रोकरसँग 20 करोड नेटवर्क छ भने उनले चाहिँ कति 5 गुणासम्म भनेपछि 1 करोड 100 करोडसम्मको चाहिँ उनले चाहिँ मार्जिन सुविधा दिन सक्ने भयो।
एका घर सदस्य।
अब यस्तो हुँदाखेरि त 100 करोड हो नि त, 100 करोड त एकैजनाले दुईजनाले मात्रै लिदिन सक्छन्, तर सामान्य नागरिकहरू जो साना लगानीकर्ताहरू छन् उनीहरूले नपाउन सक्छन्।
त्यस्तै
यो कुरालाई चाहिँ त्यस्तो नहोस् भनेर यहाँ चाहिँ के लेखिएको छ भन्दा धितोपत्र दलाल व्यवसायले कुनै एक ग्राहक तथा निजको एका घरका सदस्य वा सम्बद्ध संस्थालाई मार्जिन, त्यो सम्बद्ध भएको संस्था निजको एका घर अथवा कुनै एक ग्राहक अथवा निजको एका घर सदस्य वा सम्बद्ध संस्थालाई मार्जिन सुविधा प्रदान गर्दा धितोपत्र दलाल व्यवसायले प्रदान गर्न सकिने कुल मार्जिन सुविधाको बढीमा 10% भन्दा बढी मार्जिन कारोबार सुविधा उपलब्ध गराउन सक्ने छैन भनेपछि अब उनले 100 करोडको थियो भने चाहिँ 100 करोडको 10% मात्रै एउटा व्यक्तिलाई दिन सक्ने हो। अब मार्जिन कारोबारको रापसाप सम्बन्धी व्यवस्था। अब यो मार्जिन कारोबारको चाहिँ रापसाप भनेको हिसाब क्लियर गर्ने कामलाई राप्सा भन्छ कि। 2, मार्जिन कारोबार सुविधा प्राप्त गर्न लगानीकर्ताले धितोपत्र दलाल व्यवसाय मार्फत छुट्टै मार्जिन कारोबार खाता, मार्जिन ट्रेडिङ एकाउन्ट र मार्जिन कारोबार हितग्राही खाता खोल्नुपर्छ भने चाहिँ हामीले मार्जिन ट्रेडिङ खाता पनि खोल्नु पऱ्यो, डिम्याट खाता पनि खोल्नु पऱ्यो है। यो भयो। धितोपत्र दलाल व्यवसाय सदस्यले रापसाप परिचालनको लागि केन्द्रीय निक्षेप कम्पनीमा मार्जिन कारोबार रापसाप हितग्राही खाता खोल्नुपर्छ भने चाहिँ हाम्रो ब्रोकरले के गर्नु पऱ्यो, सिडिएससी एन्ड क्लियरिङमा डिम्याट खाता खोल्नु पऱ्यो र त्यो डिम्याट खातासँग मार्जिन कारोबार गर्ने लगानीकर्ताको मार्जिन कारोबार हितग्राही, हामीले जुन हाम्रो व्यक्तिगत हितग्राही खाता खोल्छौँ नि मार्जिन ट्रेडिङ खाता, त्यसलाई चाहिँ त्यो दलाल व्यवसायको ट्रेडिङ मार्जिन कारोबार रापसाप खातासँग के गर्नु पऱ्यो, आबद्ध गर्नुपर्छ भनेर भनिदियो।
सदस्यले धितोपत्र दलाल व्यवसाय
लगानीकर्तालाई मार्जिन कारोबार सुविधा प्रदान गर्दा धितोपत्र दलाल व्यवसायले मार्जिन कारोबार खाता र मार्जिन कारोबार हितग्राही खाता सञ्चालन सम्बन्धी अधिकृत वारिसनामा पावर अफ एटर्नी लिन सक्नेछ भने चाहिँ हामीबाट के गर्छ, पावर अफ एटर्नी लग्यो, के लग्यो, यो डिम्याट खाता चलाउने पनि लग्यो पावर, र डिम्याट खाता चलाउने पावर पनि लग्यो र यो ट्रेडिङ खाता किन्ने बेच्ने खाताको पावर पनि लग्यो भने यसरी पावर अफ एटर्नी लगिसकेपछि उनले चाहिँ सजिलै किनबेच गर्न सक्ने भयो है।
अब ब्रोकरले
त्यो 20% सम्भार मार्जिनभन्दा तल आउन बित्तिकै हामीले थप पैसा हाल्न सकेनौँ अथवा अघि भने जस्तै ए, बी र जी वर्गका सेयरहरू चाहिँ धितोमा राख्न सकेनौँ भने ब्रोकरले के गर्छ, अब यही पावर अफ एटर्नी प्रयोग गरेर हाम्रो सेयरहरू चाहिँ बेच्ने काम गर्दछ है त। लगानीकर्ताले मार्जिन कारोबार सुविधा बापत लिएको रकम तथा दायित्व चुक्ता नगरेमा सम्भार मार्जिन कायम गर्न नसकेमा सेयर बिक्री वा रापसाप गर्ने प्रयोजनका लागि मात्र उपदफा 5 लिएको अधिकृत वारिसनामा धितोपत्र दलाल व्यवसायले प्रयोग गर्नुपर्छ। यस सम्बन्धी भएको कार्यको विवरण धितोपत्र बजारलाई समेत जानकारी गराउनुपर्छ भनेर उनले भन्यो। भनेको मतलब यो मार्जिन कारोबार सुविधा प्राप्त लिएको रकम दायित्व चुक्ता नगरेमा वा सम्भार मार्जिन कायम गर्न नसकेमा सेयर बिक्री तथा रापसाप गर्ने प्रयोजनको लागि, सेयर बिक्री गर्ने र रापसाप गर्ने प्रयोजनको लागि मात्रै यो उपदफा 5 बमोजिमको पावर अफ एटर्नी ब्रोकरले चलाउन पाउने भयो है। अब मार्जिन कारोबार सुविधाको समयावधि कति हुन्छ भन्दाखेरि यस निर्देशिका बमोजिम उपलब्ध मार्जिन कारोबार सुविधाको समयावधि बढीमा एक वर्ष, एक वर्षसम्मको हामीले मार्जिन कारोबार सुविधा लिन सक्ने भयो।
भोलि के हुन्छ, उपदफा 1 बमोजिम
तर ब्रोकरले चाहिँ तोकेको समयावधि पछि नवीकरण पनि गर्न सकिने भयो। अब ब्रोकरहरूले कसरी चाहिँ कार्यविधि बनाउँछन् उनीहरूले हैन, त्यो अनुसार चाहिँ हुन्छ। अब यो एक वर्षभन्दा बढी बनाउन नमिल्ने गरी र नवीकरण गर्न मिल्ने गरी उनीहरूले काम गर्नु पर्यो। ल, त्यस्तै गरेर ग्राहकको जोखिम मूल्याङ्कन, ग्राहकसँग सम्झौता तथा गुनासो सुन्ने व्यवस्था भनेको छ। धितोपत्र दलाल व्यवसायले ग्राहकको परिष्कृत ग्राहक मूल्याङ्कन पद्धति अवलम्बन गरी पहिचान गरेर मात्र मार्जिन कारोबार सुविधा प्रदान गर्नुपर्ने छ। धितोपत्र दलाल व्यवसायले मार्जिन कारोबार सुविधा उपलब्ध गराउँदा सो सम्बन्धमा ग्राहकसँग सम्झौता गर्नु, हामीसँग चाहिँ के हुनु पर्यो, सुविधा दिनुभन्दा एउटा सम्झौता गर्छौँ अगाडि, उक्त सम्झौता दिएका कुराहरू खुलाउनु पर्छ भनेपछि यो प्रारम्भिक मार्जिन 30% को कुरा उल्लेख गर्नु पर्यो, सम्भार मार्जिन 20% को कुरा उल्लेख गर्नु पर्यो, मार्जिन कल सम्बन्धी व्यवस्था मेन्टेनेन्स मार्जिन 20% भन्दा तपाईँको इक्विटी चाहिँ तल आयो भनेपछि चाहिँ हैन मार्जिन कल सम्बन्धी व्यवस्था त्यहाँ उल्लेख गर्नु पर्यो, अनि त्यसका विधिहरू के के हुन् भनेर हामीलाई त्यो सम्झौतामा लेख्नु पर्यो। र सेवा शुल्क कति लाग्छ, हामीलाई मार्जिन ट्रेडिङको सुविधा दिएपछि सेवा शुल्क कति लान्छ ब्रोकरले, अनि ब्याज कति लान्छ भन्ने कुरा चाहिँ त्यो सम्झौतामा लेख्नु पर्यो। खरिद गर्ने सेयरको विवरण, कुन खरिद गर्ने हो ती सेयरहरूको विवरण लेख्नु पर्यो। मार्जिन कारोबार खाता र मार्जिन कारोबार हितग्राही खाता सञ्चालन सम्बन्धी अधिकृत वारिसनामा पावर अफ एटर्नी सम्बन्धी व्यवस्था, यो पावर अफ एटर्नी कसरी लाने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ सम्झौतामा लेख्नु पर्यो। पावर अफ एटर्नी चाहिँ रापसाप गर्ने उद्देश्यले अथवा मेन्टेनेन्स मार्जिन पुर्याउन नसकेको कारणले अथवा सेयर बिक्री गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि पावर अफ एटर्नी प्रयोग गर्नेछ ब्रोकरले भनेर चाहिँ त्यो सम्झौतामा लेख्नु पर्यो। आवश्यक कागजात तथा तमसुकहरू पनि चाहिन्छ भने त्यो पनि बनाउनु पर्यो। आवश्यकता अनुसार अन्य शर्तहरू पनि ब्रोकरले यो निर्देशिकामा आधारित रहेर बनाउन सक्छ है। साथीहरू ल यति हो। अब यो अनुसूचीहरू पनि दिएको छ, यो कुरालाई ध्यान दिएर एकचोटि राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नु होला। अब मार्जिन ट्रेडिङ गर्दाखेरि तपाईँहरूलाई मैले यो सिटमा देखाइसकेको छु हैन, प्रफिट हुँदाखेरि कसरी हुन्छ, लस हुँदाखेरि कसरी हुन्छ र मार्जिनमा भएका व्यवस्थाहरू छोटकरीमा के के छन् र निर्देशिका नै शुद्ध मैले पढेर तपाईँहरूलाई चाहिँ बुझाएँ। र मार्जिन भनेको के हो, फाइदा के हुन्, जोखिम के हुन् भन्ने कुराहरू जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई प्रष्ट पारेँ होला भन्ने लागेको छ। अब नासा सेक्युरिटिजले मार्जिन सम्बन्धमा चाहिँ एउटा कार्यविधि बनाइसकेको छु, उनले कसरी दिने भन्ने कुरा। अब सबै ब्रोकरको आइसकेपछि कुन ब्रोकरले उत्कृष्ट तरिकाले मार्जिनको सुविधा दिएको छ त्यो भिडियो पनि म बनाउने छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।